हामी आज यहाँ आइराखेको हो र हामीले औद्योगिक क्षेत्र अब घुम्ने क्रममा अलिकति समय लाग्ने, त्यसले गर्दाखेरि अहिले करिब करिब 3टा गरियो। हाम्रो अब चिठी बनाएका हाम्रो 6वटा जति थियो, अब यस पछाडि कति भ्याइन्छ। अहिले फेरि 3 बजे वरिपरि हाम्रो गाडी आयो भने हामी धेरै अब घुम्न जान पनि सक्दैनौँ, किनकि गाडीलाई कुदाउने कुरो पनि हुँदैन, आएपछि हामी गाडीमा फर्किहाल्नुपर्छ। र यो कार्यक्रम अन्तर्गत अब हामीले आज चाहिँ के गरियो भन्दाखेरि यो तेस्रो कार्यक्रम चाहिँ हामी सहभागी छौँ। यो तेस्रो कार्यक्रम अन्तर्गत उद्योग प्राविधिक शिक्षालय भ्रमण भनेर यही लेखिएको छ। यो कार्यक्रममा हामी सहभागी छौँ र यहाँ आएर हामीले विभिन्न उद्योगहरूमा हेऱ्यौँ। त्यहाँ गइसकेपछि यसको मेन मकसद भनेको विद्यार्थीहरूलाई पछि मैले पढेपछि जागिर खानुपर्छ, यो खानुपर्छ, जागिरको मानसिकता भन्दा पनि अब मैले पढेपछि म यस्तो उद्यम गर्छु, यसो गर्न सकिने रहेछ, त्यहाँ धेरै उद्योगहरू खोल्न सकिने सम्भावना हुँदो रहेछ भन्ने कुरो तिमीहरूलाई ज्ञान दिन सकौला, कुरो बुझौला भन्ने आधारले सम्बन्धित ठाउँमै ल्याएर त्यो अनुभव गराउनको लागि आज हामीले एक दिन तिमीहरूको पढाइ नितान्त हाम्रो बालाजु औद्योगिक क्षेत्रभित्र हामीले के गरेका छौँ, बिताएका छौँ। यो अहिले भोलि नै तिमीहरूले गएर उद्योग गर्ने भन्ने होइन, तर कमसेकम यस्तो हुँदो रहेछ, अब भोलि त म ठुलो भएपछि जागिर खाने होइन, म त मालिक हुने हो, होइन? त्यो भन्ने एउटा चाहिँ तिमीहरूभित्र अन्तरात्मैबाट बलाओस् र अब चाहिँ उद्यमी बन्ने एउटा बाटोतर्फ जान विद्यार्थीहरूलाई सहज होस् भन्ने आधारले यो कार्यक्रम नगरपालिका, हाम्रो बुढानीलकण्ठ नगरपालिका इन्स्योर भन्ने छ एउटा, त्यो संस्थासँगको समन्वयमा गरिएको कार्यक्रम हो। र अब दुईटा कार्यक्रम चाहिँ हाम्रो अब हामीले अब एक दिन यो उद्योगी व्यवसायी पेसाकर्मी तथा पूर्व विद्यार्थीसँग अन्तर्क्रिया भन्ने छ, हामी यो स्कुलमै गर्छौँ, अब हामी बाहिर जानु पर्दैन। अनि अर्को चाहिँ कामको संसारको लागि आवश्यक पर्ने व्यावहारिक ज्ञान सिपहरू, यदि हामीले कहीँ गएर जागिरहरू खानु पर्यो भने हामीसँग स्किलहरू के के हुनुपर्छ भन्ने कुरो चाहिँ यो पनि हामीले स्कुलमा नै तिमीहरूलाई कार्यक्रम सञ्चालन गर्छौँ। हामी विद्यालय पढ्ने क्रममै हाम्रो त्यो कन्टिन्यू हुन्छ, स्कुल खुलेपछि लगत्तै हामी त्यो कार्यक्रमहरू गर्छौँ। तिमीहरूको यो तिनवटा कार्यक्रम रहन्छ र यो यहाँ आइसकेपछि कम्तीमा पनि यस्तो कुरो रहेछ भनेर सिकेको हाम्रो ज्ञानको तह लेभल हाम्रो बढेको, अथवा यहाँ गएपछि मैले यो कुरो अब चाहिँ सिकेँ, मलाई उपयोगी लाग्यो भन्ने चाहिँ हुनुपर्छ। अब सबैलाई एउटै किसिमले समान हुन्छ भन्ने छैन, व्यक्तिका बुझाइहरू फरक फरक हुन सक्छ। र यो कार्यक्रम अन्तर्गत आज हामी अझ अब सबै आएका अझ धेरै गाह्रो पर्ने रहेछ। हामी 59जना हामी विद्यार्थी सहभागी रह्यौँ, 3जना हामी शिक्षकहरू सहित हामी 65जना आज यहाँ आएर जुन हामीले स्थलगत उद्योगहरूको अवलोकन गर्ने एउटा अवसर पनि मिल्यो। यसको लागि पनि हामीले ती उद्योगहरूलाई पनि धन्यवाद दिन्छौँ। र विशेष गरेर अहिले अब तेस्रो जुन हामीले कोका कोला बोटलर्स नेपाल भिजिट पनि गऱ्यौँ र अब साह्रो तिर्खा लागेको बेला कम्तीमा नि एकजनाको भागमा एउटा कोक, कम्तीमा एउटा, अरू कुरो पनि होइन, कसैले पनि खान भने चाहिँ कोक पाइन भन्ने अवस्था रहेन। त्यो व्यवस्था मिलाइदिनु भएकोमा पनि बोटलर्स नेपालका सम्बन्धित निकायका पदाधिकारीहरूलाई पनि हामी एकदम।